राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
आराम हुन्छ नि पुण्य सर? अब मौसमले एकदम च्यालेन्ज गर्न थाल्यो पुण्य सर, होइन?
हो नि, एकदमै पानी लगातार वर्षा भइरहेको छ। देशको मौसम जस्तै प्राकृतिक मौसम पनि खराब हुँदै गइरहेको अवस्था हो। हेरौँ अब सुधार होला।
देशको मौसम पनि बिग्रेको अवस्था हो उसो भए।
जसरी यो बिग्रिएको मौसम पछि भोलि सूर्योदय हुनेछ, त्यसै गरी आशा गरौँ देशको राजनीतिक भविष्यमा लागेको बादल, यो हावाहुरी हुन्डरी पनि पन्सिएर जानेछ र मौसममा पनि, राजनीतिक मौसममा पनि बदलाव आउनेछ, राम्रो हुनेछ।
तपाईँले सूर्य उदाउने छ भन्नुभयो नि, के भन्न खोज्नु भएको हो?
होइन, अब क्षणिक रूपमा आँधी तुफान आउँछ, कर्कश ध्वनिहरू बज्छ, के हुन्छ अन्ततोगत्वा आखिर रहेछ श्रीकृष्ण एक भने झैँ जनताहरू वास्तवमा भन्ने हो भने भ्रमको पछाडि धेरै दौडिन सक्दैनन्। एक दिन यथार्थको सूर्योदय भएरै छाड्छ।
ल, यो विषयमा म एकछिनपछि आउँछु पुण्य दाइ। यति बेला श्रम संस्कृति पार्टीका हर्क साम्पाङले महाकालीमा झोलुङ्गे पुल बनाउँछु भनेर यतिखेर घट्टे खोलामा चाहिँ शिलान्यास गर्नुभयो भन्ने खालको आरोप लाग्यो उहाँलाई।
त्यो आरोप भन्दा पनि त्यो वाहियात रोइलो हो। अहिले यो खास गरी रविजी र बालेनजीको भक्तिभाव गर्ने केही काखे मिडिया, भारततिर चाहिँ त्यसलाई गोदी मिडिया भन्दो रहेछ।
हजुर हजुर,
यो गोजीको मिडिया भन्दा पनि हो, पालित पोषित, यो सत्ताको भजन गाएर नथाक्ने एकाथरी धन्दा सेठहरू जो असलमा मिडियाकर्मी होइनन्, न तिनीहरू असल कन्टेन्ट क्रिएटर हुन्, योग्यता क्षमता नभएका भजन मण्डलीका आउरे बाउरेहरूले अहिले हर्क साम्पाङ र रविले जे गरे पनि त्यसको बिरुदावली गाउने, हाई हाई गर्ने, हर्क साम्पाङज्यूले गरेको कामको खुनखुत्रो उतार्ने, खास गरी उहाँको कुनै पनि सानोतिनो गल्ती फेला नपारे पनि त्यसलाई पहाड बनाउन पल्किएका यिनीहरूले अहिले लहेर हर्क साम्पाङले चन्दाको धन्दा गरे।
ए हजुर, हजुर, हजुर,
अनि त्यसपछि महाकालीमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्छु भनेर घट्टे खोलामा लगेर तुइन विस्थापित गरेर शिलान्यास गरे।
शिलान्यास गरे,
यिनले करोडौँ रुपियाँ उठाए, जनतालाई बेवकुफ बनाए।
हो,
हर्क साम्पाङ भनेको चाहिँ यो जनता मूर्ख बनाएर दोहन गरेर चन्दाको धन्दा गर्ने मान्छे हो, स्टन्ट गर्ने मान्छे हो, यिनले गतिलो काम गर्दैनन् भन्दै स्याल यहाँ मचाएर उहाँलाई बदनाम गर्नेहरूको कमी देखिएन। म उनीहरूलाई भन्न चाहन्छु, कुनै मान्छे भोक लागेको छ, फटक फटक भएको छ, चाहे पुतली सडकको रेस्टुरेन्टमा खाना खाओस् या जय बागेश्वरीको, खाना त खानु हो नि त, सवाल त खाना खानु हो नि।
एकदम, एकदम, हजुर हो,
सवाल त्यहाँ घट्टे खोलामा होस् या दुर्बिङमा होस्, जहाँ होस्, हामीलाई त तुइन विस्थापित हुनु परेको थियो 3 वर्ष अगाडि। म तपाईँलाई एउटा न्युज अहिले पढेर पनि सुनाउँछु।
एकदम।
ती
ठ्याक्कै अथेन्टिक चाहिँ के हो भने जहाँ भनेको त्यहाँनिर होइन?
अथेन्टिक कुरो, ए बाबा, त्यहाँ केही कूटनीतिक हर्डलहरू छ, त्यहाँ केही कूटनीतिक समस्याहरू छ, जसको कारण ठ्याक्कै महाकालीमै तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन अलिक समस्या परेकै हो।
हजुर हजुर,
तर यसको मतलब
ए जुन ठाउँमा उहाँले भिडियो सेयर गर्नुभयो त्यो जुन बच्चालाई पनि भेट्नु भएको रहेछ फेरि, त्यही ठाउँमा चाहिँ अलिकति केही कूटनीतिक समस्या छ भन्न खोज्नु भएको।
हो, बच्चालाई पनि भेट्नु भएको छ, हो समस्या रहेछ। त्यो बच्चाको विषयमा पनि अहिले आउँला 3 वर्ष को सानो नानी जब तुइन चढ्दै थिइन्, त्यसपछि उनको अभिभावकहरूले मायालाग्दो तरिकाले हेरेको त्यो दृश्य देखिसकेपछि हर्क साम्पाङको भावुक मन बरफ झैँ पग्लियो र उनी संवेदनशील बनेर एक दिन म अवश्य पनि यो तुइन विस्थापित गर्नेछु र त्यहाँ झोलुङ्गे पुल बनाउँछु भन्ने उहाँले मनसा वाचा कर्मणा सङ्कल्प लिइसकेपछि उहाँ अगाडि बढिरहेको अवस्था हो। त्यो विषयमा म न्युज पढौँला, अहिले आएको पढिबाची सुनौला।
एकदम हो,
अब जहाँसम्म मलाई लाग्छ यतिको काम रवि र बालेनले गरे भए यहाँ भगवान बनाइसक्थे, हाई हाई गर्थे।
ए हजुर हजुर, एकदम,
तर सत्ताको कुनै अनुदान नलिकन, ऋण नलिकन, उहाँले व्यङ्ग्य पनि गर्नुभएको छ, कुनै विदेशी अनुदान ऋण नलिकन मैले झोलुङ्गे पुल बनाउँदैछु, तुइन विस्थापित गर्दैछु भनेर पनि भन्नुभएको छ।
हजुर हो,
अब यहाँ आश्चर्यजनक कुरा चाहिँ के छ भने चाहे त्यो घट्टे खोलामा बनोस् या महाकालीमा, जहाँसुकै बनोस्, सवाल बन्नुसँग हो नि, होइन?
अथवा दुर्लिङमा महाकाली हो, एकदम,
त्यहाँ उहाँले काम गरेको अवस्थालाई कहिल्यै जस नदिनेहरू एकाथरी छन्। विगतमा उहाँलाई हर्के हवलदार भन्दै खोल्याउने, भोत्र्याउने, नङ्ग्याउने, उहाँको अपमान गर्ने, खिसी टिहुरी गर्ने तत्त्व नि अहिले कुनै न कुनै रूपमा सक्रिय भइरहेको छ।
ए हजुर, जुन मिडियाले त्यो कुरा निकाल्यो बाहिर, ती मिडियाहरू त्यहाँ सम्बन्धित फिल्डमा थियो कि थिएन पुण्य दाइ?
कन्टेन्ट क्रिएटर पनि हुन नसकेका हो। तरिका त्यो फिल्डमा पुग्ने त कल्पनै नगर्नुहोस् न, तिनीहरू त दूरबीन लगाएर चन्द्रलोकको दृश्य पनि देख्छु चाहिँ भन्ने नाटक गर्छन्।
ए यहीँ बसेर लेखे उनीहरूले।
यहाँ बस्ने, अमेरिका बस्ने, युरोप बस्ने, अनि त्यसपछि महाकालीका सारा कुरा टेलिस्कोपबाट छर्लङ्गै हेरे जस्तो नाटक गर्ने, नौटङ्की गर्ने, जनतालाई भ्रम पार्ने, आँखामा छारो हाल्ने, यो के कस्तो नाटक हो? त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा इलो बदलो चटाइमा गुन्द्रीमा बसेर योगदान गर्ने हर्क साम्पाङज्यूको खुनकुत्रो उतार्न, बालको खाल उतार्नको निम्ति यिनीहरू यसरी अगाडि बढिरहेका छन् कि मानव यिनीहरू कुनै जनरल जिलेस्पी हुन् जसले नाला पानीमा नेपालीहरूलाई नाकाबन्दी लगाउन, पानी थुन्नको लागि षड्यन्त्र खडा गरिरहेको कुनै तत्कालीन ब्रिटिस त्यो कम्पनी सेना हो र नेपालीहरूलाई अप्ठ्यारो पार्दैछन् भन्ने टाइपले यिनीहरूले दुष्प्रचार गरिरहेका छन्।
ए हजुर, एकदम।
लो हेर्नुहोस्, तपाईँलाई एउटा कुरो भन्छु, यिनीहरू कन्टेन्ट क्रिएटर पनि होइन, यिनीहरू मिडियाकर्मी पनि होइन, यिनीहरू हुन् त केवल भजन मण्डलीका सदस्य, राजसभाले फ्याँकेका हड्डीमा जीवन निर्वाह गर्ने भातखौरेहरू हुन्।
ए
यिनीहरूको कुनै हैसियत छैन।
हजुर हजुर,
अब एकजना पूर्व सचिव हुनुहुन्छ, उहाँको मुद्दा चाहिँ अहिले भ्रष्टाचारको मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन छ। अब उहाँको आशा होला राजसभाले त्यो मुद्दाको बारेमा पनि सहुलियत दिने गरी लबिङ गरिदिएला, कुनै आकर्षक नियुक्ति पाइएला भनेर उहाँ भजन गाउनुहुन्।
ए हजुर, एकदम,
विगतमा प्रचण्डजी र उहाँको बुहारी बिना मगरको चाकरी नै गर्नुहुन्थ्यो।
ए हजुर,
अब बिचमा के के हुनुभयो, कहिले राजावादी हुनुभयो, अहिले राजसभावादी हुनुभएको छ। त्यसकारण उहाँले खुनकुत्रो गर्नुको कुनै अर्थ छैन। कुनै समय फलानाजी भनेर हर्क साम्पाङले व्यङ्ग्य गरेर मेलम्ची खानेपानी योजनामा तपाईँको मुद्दा परेको रहेछ, भ्रष्टाचारको ठुला कुरा गर्ने भनेर उहाँले व्यङ्ग्य गरेको हुनाले होइन, खालि गाँजाको कुरा गर्ने, के को कुरा गर्ने, गाँजा खानुपर्छ अथवा गाँजाको व्यापार हुनुपर्छ भन्ने टाइपले कुरा गर्ने ती मान्छे पनि अहिले खोइरो खण्ड लागेको देख्दा मलाई आश्चर्य लाग्छ।
एकदम हो, एकदम हो। होइन, उहाँसँग नि यही क्वेसन हामी गर्न जाँदैछौँ।
एउटा कुन चाहिँ अस्ट्रेलियातिर या नेपालमा एभरेस्ट होटल जलाउनु पर्छ, सारा गर्नुपर्छ भन्ने एउटा लामकाने उता बसेर बकबक गरिरहेछ, कुन चाहिँ भ्यार हो कि प्यार दोलाल भन्ने उता बसेर बकबक गर्छ।
हो हजुर,
भनिसकेपछि यो के हो, यो तमासा के हो? हर्क साम्पाङले तुइन विस्थापित गर्न नपाउने एउटा समाचार पनि आएको छ, सनसनीखेज, म तपाईँलाई पढिबाची सुनाउँछु।
ओके, हजुर हजुर,
बडो उहिले प्रेमसिंह धामी भन्ने राष्ट्रवादी नेकपा एमालेका नेताले तुइन विस्थापित गरेर दार्चुला जहाँ कालापानी लिपुलेख लिम्पियाधुराको कथा पुन्छ हो, त्यो ठाउँमा तुइन विस्थापित गरेर त्यहाँ हो झोलुङ्गे पुल बनाउने उहाँले सपना देख्नु।
एकदम, ए लगभग 6-7 ठाउँमा त भइसकेको रहेछ पहिला पनि है।
केपी शर्मा ओलीज्यूले पनि तुइन मुक्त नेपालको परिकल्पना गर्नुभयो र काम पनि गर्नुभयो, एकाध ठाउँमा बाँकी हो।
ए
अब के रहेछ त यो इन्सपिरेसन हर्क साम्पाङज्यूलाई कहाँबाट मिलेछ त तुइन विस्थापित गर्ने भन्ने विषयमा एउटा सनसनीखेज समाचार छ, म तपाईँलाई पढिबाची सुनाउँछु।
ए हजुर हजुर, ए हजुर, ओके,
महाकालीमा तुइन विस्थापित गर्न उठाइएको पैसाले घट्टे खोलामा झोलुङ्गे पुल बनाउँदै हर्क साम्पाङ भन्ने न्युज आएको छ।
ए हजुर,
महाकालीमा पुल हाल्न भारतको अनुमति लिनुपर्ने रहेछ, त्यसमा म पहल गर्छु हर्क साम्पाङ भनेर न्युज आएको छ।
ए हजुर,
काठमाडौँ तुइन विस्थापित गर्ने भन्दै दार्चुला पुगेका हर्क साम्पाङले झोलुङ्गे पुलको शिलान्यास गरेका छन्। ब्यास गाउँपालिका 2 दुमलिङमा पुलको शिलान्यास गरेका हुन्। हर्कले दुमलिङको घट्टे खोलाको काठे पुललाई श्रमदान मार्फत झोलुङ्गे पुल बनाउन औपचारिक रूपमा सुरुवात गरेका छन्। उनलाई स्थानीयवासीले बाजा गाजासहित स्वागत गरेका थिए। पुलको शिलान्यासपछि हर्कले सम्बोधन गर्दै आफूले तुइन विस्थापनको सपना 3 वर्ष अघि नै देखेको बताए। 3 वर्ष अघि एक नानी तुइन तर्दै गरेको भिडियो देखेपछि आफूलाई साह्रै नमज्जा लागेको बताए। नानीलाई देखेपछि आफूले दार्चुलामा पुल बनाउने सपना देखेको र त्यो अहिले पुरा भएको बताए। त्यो तुइन भएको ठाउँ चाहिँ महाकालीमा रहेछ, त्यसमा भारतको पनि अनुमति लिनुपर्ने कुरा आएको छ, त्यसमा मैले के पहल गर्नुपर्छ गर्छु।
ए हजुर,
एकैछिन। तुइन भएको ठाउँमा चाहिँ महाकालीमा रहेछ, त्यसमा भारतको पनि अनुमति लिनुपर्ने कुरा आएको छ, त्यसमा मैले के पहल गर्नुपर्छ गर्छु, त्यसको लागि म पहल गर्छु। हर्कले भने कोही पनि महाकालीमा झरेर अकालमा मर्नु नपरोस्। हामी यहाँ राजनीति गर्न, पार्टी विस्तार गर्न पनि आएका होइनौँ। केही मान्छेको दुःख थियो, मैले सहयोग गर्नुपर्छ भनेर पाइला चालेको मात्र हो, श्रमदान गर्न लागिरहेका छौँ।
यहाँ सरकारको एक पैसा पनि खर्च हुँदैन।
हजुर।
अब काम सुरु भइसकेकोले सबै स्थानीयलाई सहयोग गर्न समेत हर्कले आह्वान गरे। महाकालीको तुइनलाई पुलमा प्रतिस्थापन गर्न भनेर चन्दा उठाउन सुरु गरेका हर्कले अब त्यो ठाउँमा चन्दा रकम घट्टे खोलाको झोलुङ्गे पुलमा लगाउने बताएका छन् भनेर न्युज आएको छ।
ए हजुर। अनि ठगुन्नाजीले सुरुमा तपाईँको अलिकति भन्नुभएको थियो, त्यहाँ चाहिँ अब कूटनीतिक सम्बन्ध पारिपट्टि छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ अलिकति त्यही नै सिनारियो देखियो होइन भौगोलिक स्थिति?
त्यो यस्तो छ क्या, जस्तो केपी शर्मा ओलीज्यूको पालामा सबै कुरा भएको एम्बेसी थ्रुबाट पनि भयो, त्यहाँ चाहिँ डिप्लोमेटिक हर्डल छ अलिकति।
ए हजुर। होइन पुण्य दाइ, जस्तो बिचमा उहाँले टेक्निकल टिम पठाउनु भएको थियो, प्राविधिक टोली पठाउनु भएको थियो, त्यहाँबाट अध्ययन गर्नु भएको थियो, त्यही नै हो भन्ने खालको कुरा पनि आएको थियो होइन? प्राविधिकमा अलिक त्रुटि भयो कि क्या हो?
होइन, अब त्यो फिजिबिलिटी स्टडी गर्ने, टेक्निकल टिमले रिपोर्टहरू ल्याउने, फिल्ड भिजिट गर्ने र दुवै सरकार, खास गरी नेपाल सरकारले भारत सरकारसँग समन्वय गरेर काम गर्ने भनिए पनि वास्तवमा त्यो नेपालमाथिको अन्याय हो।
त्यही त हो,
हाम्रो अखण्ड सार्वभौम भूगोलभित्र भारत सरकारको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट त हुँदैन। त्यस कारणले गर्दाखेरि यो खतरनाक कुरा थियो।
त्यही त हो।
र गणेश ठगुन्नाजी जो त्यहाँको पार्लियामेन्टेरियन सांसद हुनुहुन्छ नेकपा एमालेको तर्फबाट, उहाँले भन्न खोजेको कुरा के भने तुइन विस्थापित हुनुपर्छ, झोलुङ्गे पुल लगाउनुपर्छ र उत्तराखण्ड अन्तर्गत भारतले त्यो ठाउँलाई आफ्नो भनेर दाबी गर्छ, त्यो एकदमै नाजायज छ, गैर कानुनी छ र अन्तर्राष्ट्रिय स्तरमा पनि सीमाविद बुद्धिनारायण श्रेष्ठज्यूले भनेअनुसार त्यो जुन नो म्यान्स ल्यान्डको जग्गा पनि होइन त्यो, होइन, त्यो 10 गजा पनि होइन, केही पनि होइन, बेकारमा बखेडा झिकिरहेको छ र नेपाललाई दुःख दिइरहेछ र यो कुरो अत्यन्तै आपत्तिजनक छ भनेर म पहिला भन्न चाहन्छु।
ए ए हजुर। ए हजुर, हो हो।
अब दोस्रो कुरो तपाईँलाई म के भन्न चाहन्छु भने अहिलेको समयमा बाइल्याटरल नेगोसिएसन, मल्टिल्याटरल नेगोसिएसन गरेर द्विपक्षीय हितको विषयमा एउटा कमन कन्सेन्सस गरेर जानुपर्छ।
हजुर हो।
त्यसो त नेपालमा विद्यार्थी सङ्गठन खारेज गर्ने, हेर्नुहोस् है अचम्मको कुरो, विद्यार्थी सङ्गठन सारा खारेज गर्ने, अनि विद्यार्थी सङ्गठन भने त भविष्यको नेताहरू उत्पादन गर्ने नर्सरी ब्याड पनि हो नि।
हजुर।
खुद अहिलेको प्रधानमन्त्री बालेन शाहजी माओवादीहरूको दाबीलाई पत्याउने हो भने once upon a time Himalayan White हाउसको स्टुडेन्ट हुँदाखेरि उहाँ माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीसँग बिलोङ गर्नुहुन्थ्यो।
ए अँ
अब उहाँले अहिले युथ काउन्सिल, अमेरिकी युथ काउन्सिलमा भर्ती खोलेको छ, त्यसलाई पो रोक्नु पर्थ्यो त।
ए
वास्तवमा भन्ने हो भने नेपालको सहजै अमेरिकाकरण भइरहेछ। म त अमेरिकी वाइसिएल भन्छु त्यसलाई, होइन, अमेरिकी युथ काउन्सिलको मेम्बर, यस एक्ज्याक्टली।
ए ओके। ए अमेरिकीकरण यसरी बुझौँ। ओके,
नेपालको कन्स्टिट्युसनले त्यो कुरालाई अनुमति दिँदैन। हुन त यो क्याबिनेटको सदस्यहरू, मन्त्री, प्रधानमन्त्री अथवा सांसदहरू नै कैयौँ अमेरिकी युथ काउन्सिलबाट ग्रुमिङ गरेको भन्ने कुरा आइरहेको छ।
एकदम
नेपालमा तपाईँहरू सक्नुहुन्छ भने बारबारा फाउन्डेसन लगायत फ्री तिब्बतमा लगानी गर्ने र एक चीन नीति विरुद्ध खेलोमेलो गर्ने आइएनजिओलाई प्रतिबन्ध गर्नुहोस्, पहिलो कुरो।
त्यही त, सबैलाई खारेज गरेर देखाउनु पर्यो नि त हो।
अनि त्यसपछि तपाईँ सक्नुहुन्छ भने अमेरिकन युथ काउन्सिलको विस्तारलाई रोक्नुहोस्, किनभने लाखौँ मान्छेलाई, युवालाई अमेरिकी युथ काउन्सिलले समेट्दैछ। के तपाईँले अमेरिकामा नेपाली युथ काउन्सिल खोल्न सक्नुहुन्छ अमेरिकन नागरिकको बिचमा? ल सक्नुहुन्छ भने गरेर देखाउनुहोस् त। यसै पनि हामी तनावमा छौँ। जस्तो कि हिजो अब पाकिस्तानको
एकदम।
जनरलको कदमको कारण, होइन,
हजुर, इरान र अमेरिका बिचको युद्ध
इरान र अमेरिकाको बिचमा हिस्टोरिकल सम्झौता भएको छ, सिज फायर भएको छ, र त्यो एउटा राम्रो जनरल मुनिरले गर्दाखेरि, होइन, अब स्ट्रेट अफ हर्मुजबाट, त्यो जल नाकाबाट विश्वको करिब करिब 70% तेलहरू सप्लाई हुन्छ, त्यो लाइफ लाइन हो र त्यसलाई एउटा सेफ्टी भल्भको रूपमा, अन्तर्राष्ट्रिय जलडमरूको रूपमा प्रयोग गरिएको छ।
उचित कदम मान्न सकियो। हजुर हजुर, एकदम।
स्ट्रेट अफ हर्मुज बन्द हुँदा पनि हामी कहाँ हाहाकार हुन्छ। इन्ट्रेस्टिङ कुरो के छ भने रसियाले ब्ल्याक सीमा इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र तैनात गरेको थियो। उता जङ्गी बेडासहित, युद्धपोतसहित, वारसिपसहित अहिले चाइनाले साउथ चाइना सीमा चाहिँ फिलिपिन्स नजिकै मलक्का द्वीपमा एउटा आर्टिफिसियल आइल्यान्ड तयार गरेको छ।
ए हजुर,
भनेको चाहिँ नक्कली कृत्रिम खालको टापुले निर्माण गरेको छ।
आइल्यान्ड बनाउँदैछ। ओके,
सुरुमा त्यसलाई पर्यटकीय महत्त्वको टापु भनियो। इनफ्याक्ट त्यो चाहिँ लाखौँ चाइनिज सेनाहरू त्यहाँ बङ्करमा बसेर परेड खेल्न सक्ने र त्यहाँ इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल्सहरू अथवा तपाईँको युद्धपोतहरू, युद्ध विमानहरू रणनीतिक हिसाबले त्यसलाई प्रयोग गर्न सक्ने गरी उनले चाहिँ उसको मिसाइल रेन्जलाई नै पश्चिमातिर तेर्साएर चाइनिज एलर्टमा बसेको र वास्तवमा हिजो इरानी सभ्यता नष्ट हुने गरी हामी बमबार्ड गर्छौँ, हामी सैन्य कारवाही गर्छौँ भनेर बेन्जामिन नेतान्याहुको बुद्धिलाई सापट लिएर डोनाल्ड ट्रम्पले सन्की तरिकाले जुन ऐलान गरेका थिए, अब सम्भवतः हेर्नुहोस् इरानमा अभूतपूर्व त्यहाँ सङ्गीतकारहरू, पत्रकारहरू, त्यसपछि नागरिकहरू, राजनीतिक कर्मीहरू, इस्लामिक गार्डका सदस्यहरू र इरानको आयतुल्लाह अली खोमेनी पछि रेजिम चेन्ज भएन, त्यहाँ सारा जनता सडकमा उत्रिए, त्यहाँ कुनै जस्मिन रेभोल्युसनको स्थिति थिएन।
ए सैन्य भूमि भनौँ न। ए हजुर भनेर भन्नुभयो। हजुर हजुर। हजुर हो।
आज नेपाल र इरानको तेहरानको मान्छेले तुलना गरिरहेका छन्। यहाँ चाहिँ हाम्रो सिंहदरबार सर्वोच्च अदालत BICC भाटभटेनी जल्दा मान्छेले दीपावली गरे, खुसियाली मनाए, तर त्यहाँ चाहिँ ती संरचनाहरू जल्न नदिन, बरु हामीलाई जलाउनुहोस्, इरान जलाउन पाइँदैन खबरदार भनेर लाखौँ लाख नागरिकहरू सडकमा आए।
ए हजुर। ए हजुर हजुर।
त्यही भएर हर्क साम्पाङले भन्नुभएको छ नि, नेसन फर्स्ट, पहिला देश हुनुपर्छ। ऊ महावीर पुनले ए यो देश के हो र, बन्छ बिग्रिन्छ, युगोस्लाभिया थियो, सर्बिया मन्टिनेग्रोमा टुक्रियो, इथियोपियाबाट इरिट्रिया अलग भए जस्तै, अनि त्यसपछि 1999मा इन्डोनेसियाबाट इस्ट टिमोरलाई सनना गुजमाओहरूले टुक्राए जस्तै यो त सहजै हुन्छ भनेर एक खालको भ्रमको खेतीपाती गर्नुभएको थियो, त्यो पनि गलत थियो।
आयु हुन्छ। एकदम।
ए बाबा, तपाईँहरू आर्थिक चमत्कारको कज लिस्ट प्रस्तुत गर्नुहुन्छ, तपाईँहरूसँग चाहिँ वित्तीय क्षेत्र सुधार सम्बन्धी तपाईँहरूको योजना के छ? जिउ रहे घिउ खाइन्छ। अहिले हामीले नेपाली श्रम, नेपाली पुँजी, नेपाली सिप, नेपाली प्रविधि प्रयोग गरेर PPP मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा विकासको नयाँ परियोजना अगाडि बढाउनु पर्ने आवश्यकता छ।
हजुर हजुर।
खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभ, पहिला वान बेल्ट वान रोड भन्थ्यो चाइनाले, यो प्राचीन सिल्क रोड सभ्यताको अहिले मोडिफिकेसन हो। त्यो अन्तर्गत 116वटा देशमा करिब करिब 3 ट्रिलियन डलर चाहिँ 4 ट्रिलियन नै अहिले पुग्छ, करिब करिब 40 खर्ब अमेरिकी डलर सुरुमै परिचालन गरे। अहिले त अब कैयौँ तपाईँको लगभग 4 ट्रिलियन डलर उसले उपयोग गरिरहेको छ र विश्वलाई समृद्धिको कनेक्टिभिटीमा उसले जोड्दैछ र चाहे साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटबाट होस्, चाहे इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कबाट होस्, चाहे ब्रिक्स ब्याङ्कबाट होस्। ब्रिक्स भनेको BRICS CS, अर्थात् बी भनेको ब्राजिल, सी भनेको चाइना, BRI, I भनेको इन्डिया, BRICS China, Russia हो।
सिके ओके। ए
यति राष्ट्र मिलेर अहिले ब्रिक्स निर्माण भएको छ र ब्रिक्सले डलरलाई पनि साझा मुद्राको रूपमा नअपनाउने, ब्रिक्स करेन्सी निकाल्ने भन्ने कुरा आएको छ।
छुट्टै बनाउने करेन्सी हो।
हुन त हाम्रो करेन्सीको डिभ्यालुएसन तपाईँले हेर्नुहोस्, मनी इन्फ्लेसनको रेट हेर्नुहोस्, तपाईँले छक्क पर्नु पर्ने अवस्था छ। पहिला हामी सुन्थ्यौँ कि रेडियो नेपालमा अमेरिकी डलर एकको खरिदर कति भन्थ्यो, 102 रुपियाँ भन्थ्यो।
हजुर। हजुर हो।
अहिले एकको खरिदर 149.50 पो पुगिसकेको छ, 60 पनि पुगिसक्यो।
पुगिसकेको एकदम
तर हाम्रो मुद्राको भाउ घटिरहेछ, हाम्रो करेन्सीको भन्ने बित्तिकै हामी सस्तिँदै गएका छौँ, हाम्रो मुद्राको कुनै इज्जतै छैन भन्नाले एक त नेपालले, तपाईँलाई म एउटा नमिठो अनुभव सुनाउँछु।
सस्तो हुँदै गएको छ हाम्रो।
डाक्टर प्रकाश चन्द्र लोहनीको पालामा 1985मा खास गरी वर्ल्ड ब्याङ्कले पहिलोचोटि नेपालमा लोन प्रवाह गर्यो, सफ्ट लोनको रूपमा, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत, अर्थात् कृषि क्षेत्रमा संरचनागत सुधारको निम्ति, संरचनागत विकासको निम्ति उसले म्यासिभली योगदान गर्ने भनेर ठुलो रकम नेपाललाई ऋण दियो।
ए हजुर। हजुर हजुर। पूर्वाधार निर्माण लोनको रूपमा।
पछि कृषि क्षेत्र त तबाह नै भयो, वास्तव प्राइभेटाइजेसनको एउटा बिगबिगी।
ए ए त्यो लोनको कुनै उचित प्रयोग भएन, ध्वस्त बनाइदियो।
पछिल्लो समय हेर्नु न, उनीहरूले केही पनि भएन, नेपालको कृषि क्षेत्र झन् परनिर्भर भएर गयो। अब कम्पोस्ट मल, युरिया मलले नेपालको जुन ल्यान्डको प्रोडक्टिभिटी छ, उर्वरा होइन, त्यसको त्यो फर्टिलिटीलाई नै समाप्त गरिदियो।
ए उर्वर भूमि नै तपाईँको नष्ट हुँदै गयो
तपाईँले देखिहाल्नु भएको छ, हामी पुरै कृषिमा परनिर्भर हुन विवश भयौँ।
भएको छ।
त्यति मात्रै होइन, मनसान्टो भन्ने एउटा बिउ आउँछ कि मकैको, तपाईँको मकै हुन्छ, त्यसले बिउ नै उत्पादन गर्दैन।
ए हजुर हजुर।
अहिले जति पनि हाइब्रिड बाली नाली छ, बिउ नै छैन क्या।
ए।
मुख्य कुरा बाली नालीको त बिउ हुनुपर्छ नि। बिउ होइन, त्यो बिउ पेटेन्ट राइट भएका कुनै अमेरिकी कम्पनीहरू वा पश्चिमा कम्पनी, इभन कतिपय भारतीय कम्पनीले होल्ड गर्छ।
भने त्यसको बिउ फल्दैन त्यो।
अहिले हाम्रो जति पनि हाइब्रिड खेतीको बिउ छ त्यो हामीले घरमा उत्पादन गर्दैनौँ, बिउ किन्न हामी विवश छौँ।
ए।
भन्ने बित्तिकै हामी कुन अवस्थामा पुगेका छौँ?
एकदम हो। यो फलेको चिजलाई बिउमा राख्न
त्यो नमिल्ने बनाइदिएको छ नि त सबै।
त्यस्तो गरिदिएको छ है पुरै।
अझ तपाईँको यत्रा घोडा लाग्छ भित्र, तपाईँको मकैको घोडाभित्र दाना हुँदैन, त्यस्तो खालको विकृति।
दाना लाग्या हुँदैन।
अनि अर्को मैले तपाईँलाई भन्दैछु, जस्तो अमेरिकनहरूले डिप स्टेटले जहिले पनि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्दा इन्फ्रास्ट्रक्चरमा उसले लगानी गर्दैन, उसले लगानी गर्ने भनेको सफ्टवेयरमा हो होइन।
हजुर। ओके।
अहिलेसम्म पिस क्रप्सबाट हेल्थ सेक्टरमा अलि सुधारको लागि, एजुकेसन सेक्टरमा सुधारको लागि भन्यो, कारखाना बनाउने, सडक बनाउने, हाइड्रो बनाउने कुरामा उसले उद्योग धन्दा स्थापना गर्ने कुरोमा उसले लगानी गर्दैन। बरु जनकपुर चुरोट कारखाना अथवा भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना लगायतका महत्त्वपूर्ण कारखानाहरू उसले बन्द गराउन भूमिका खेलेको छ।
ए हजुर। ए त्यस्तो उल्टो हुन्छ उसो भए।
अहिले दुई चरण गरेर अस्ति 28 अर्ब नेपाली रुपियाँ, त्यसपछि थप 8 अर्ब लिएर ऋण लिएर अहिले सरकारले के गर्दैछ थाहा छ?
डिजिटल योजना कुरा गरेको छ।
डिजिटल ट्रान्सफर्मेसनको लागि भन्छ र यो तपाईँको फाइनेन्सियल रिफर्मको लागि भन्छ। हामीलाई अहिले आवश्यक के छ?
होइन, गर्ने एक्ज्याक्टली के हो पुण्य त एकदम स्पष्ट पारिदिनुहोस् न यो।
शिक्षामा सुन्नुहोस्, शिक्षामा सरकारले अनुदान दिनुपर्छ। उनले सामुदायिक शिक्षाको स्तर बढाउँछु भन्छ, भनेपछि करिब करिब मलाई लाग्छ नेपालको हेल्थ प्लस एजुकेसन सेक्टरको टोटल रिफर्म गर्ने हो भने 2 खर्बको सरकारी कोष अनुदानमा हुनुपर्छ, उनले चाहिँ सब्सिडी दिनुपर्छ र त्यो अन्तर्गत तपाईँको क्रमशः बोर्डिङ स्कुलमा प्राइभेटाइजेसनलाई अन्त्य गर्ने, सरकारी अनि निजी क्लिनिक र नर्सिङ होम हस्पिटलप्रतिको परनिर्भरता घटाउँदै लाने र वास्तवमा सरकारी सामुदायिक अस्पतालहरूको स्तरोन्नति गर्ने, उत्कृष्ट सेवा दिने कुरामा जानुपर्छ।
ए सामुदायिकलाई बढाउँदै। ओके।
नम्बर 1, अव्यवहारिक ढङ्गले हप्तामा 2 दिन बिदा दिएको छ, यसै पनि बिदै बिदा छ। हामी कहाँ हुनुपर्थ्यो के भने दुवै सिफ्टमा काम हुनुपर्थ्यो के कन्ट्र्याक्ट बेसमा।
यो तेलको लागि अलि रोक्नको लागि होइन र जोर बिजोर पनि प्रणाली लागू गर्ने भन्ने कुराहरू आइरहेको छ।
अब त स्ट्रेट अफ हर्मुज खोलेन, अब त तेलको समस्या नहोला, भाउ पनि तत्काल घट्नुपर्छ, अब त लफडा छैन नि।
एकदम।
अस्थायी भने पनि युद्धविराम भएको छ पाकिस्तानको बुद्धिले गर्दाखेरि होइन, उसले मध्यस्थता गरेर। मैले भन्न खोजेको कुरा के भने तपाईँले 5 वर्षभित्र 30,000 किलोमिटर सडक, कालो पत्रे सडक थप्छु भन्नुभएको छ रासोपाका मित्रहरू। तपाईँहरूले 5 वर्षभित्र 15,000 मेगावाट बिजुली नेसनल ग्रिडमा अर्थात् राष्ट्रिय प्रसारण केन्द्रमा जोड्छु भन्नुभएको छ। तपाईँहरूले 12 लाखलाई रोजगारी दिन्छु भन्नुभएको छ। तपाईँहरूले नेपालको जिडिपी विदिन 5 इयर्स कति बनाउँछु भन्नुभएको छ, 100 बिलियन डलर्सको बनाउँछु भन्नुभएको छ।
हजुर।
तपाईँहरूले के चकाचौध गर्नुहुन्छ? मलाई एउटा सम्झना हुन्छ, बेलायतमा जङ्गबहादुर भ्रमणमा जाँदाखेरि जङ्गबहादुरले त्यो बेलामा करिब करिब नेपाली रुपियाँ 7 लाख खर्च गरेका थिए अरे।
ओके।
7 लाख जङ्गबहादुरको पालामा 1910तिरको 7 लाख भनेको अहिले 7 अर्बले पनि भ्याउँदैन, खरबै होला, त्यति खर्च गरेका थियो भनेपछि त्यो फजुल खर्च गर्ने रोग त राज्यसँग छ।
भने कति होला त? खरब नै होला भनौँ न लगभग।
अनुत्पादक सेक्टरमा लगानी भइरहेछ। नेपालमा अहिले विदेशी मुद्राको सञ्चित यति कम छ कि यसले 7 महिनाको आयात धान्न सक्दैन।
अनि
अनि त्यसपछि रेमिट्यान्स 15% दरले घट्यो। खबरदार, हामीले तिरेको ट्याक्सबाट सहकारी पीडितहरूलाई असुल उपर गर्न पाइँदैन, उनीहरूलाई पैसा फिर्ता गर्न पाइँदैन।
पैसा फिर्ता गर्न पाइँदैन।
तपाईँले गर्ने भनेको 3 महिने सूचना जारी गर्नुहोस्। सहकारी ठगहरूसँग अहिले करिब करिब 5 खर्बको सम्पत्ति छ, सम्पूर्ण सहकारी ठगहरू, तिनीहरूलाई बरु जेलबाट निकाल्नुहोस्, तिनीहरूको मुद्दा केही समय विथड्र गर्नुहोस्, तिनीहरूको 3 महिने सूचना अन्तर्गत सम्पत्ति लिलाम बढाबढ गरेर बेचबिखन गरेर अनि तिर्नुहोस्, त्यो गर्नुहोस्।
एकदम। लिलाम गर्ने, बेचबिखन गर्ने, के के गर्ने गर्नु पर्यो।
अब अर्को कुरो, काशी जाने कुत्तीको बाटो। हामी परनिर्भर अर्थतन्त्रतिर गइरहेका छौँ, आत्मनिर्भर स्वाधीन राष्ट्रिय अर्थतन्त्रतर्फ हाम्रो ध्यान छैन।
हजुर।
अब बाटो लिने रामशरण महतको अनि समाजवादीकरण गर्छु भन्ने झाँसा दिएर कसैले पत्याउँछ? त्यस कारणले गर्दाखेरि अहिलेको लेजिस्फियर इकोनोमी अन्तर्गत अहिले फाइनेन्सियल क्राइसिसलाई हल गर्नको निम्ति कमसेकम क्यापिटल मार्केट बुम गर्नु जरुरी थियो।
एकदम हो।
तपाईँको सेयर मार्केटमा पुरै रातो बत्ती बलेको छ, यति लामो भूमिका
सेयर बजारले त तपाईँको यतिखेर स्वागत गरेन नि उहाँहरूलाई, रिजेक्ट गर्नुभयो नि।
गरेन। तपाईँको सारा लगानीकर्ताहरू निरुत्साहित भइरहेछन्।
हजुर, विदेशीहरू।
तपाईँको सबभन्दा ठुलो दाता साउजी चाइना बिआरआई अन्तर्गत कमल झापाको कमल गाउँ विकास समितिमा 2200 बिघामा करिब करिब 400वटा इन्डस्ट्रिज स्थापित गर्ने तयारीमा थियो। अहिले चाइना वान चाइना पोलिसी विरुद्ध तिब्बत सरकारको शुभकामना स्वीकार गर्ने यो सरकार छ, आगो भएको छ। त्यसकारण चाइनासँगको नेपालको सम्बन्ध भनेको त चाउ एनलाईले परिभाषित गरेका थिए नि, sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो र महभन्दा मिठो हुनुपर्नेमा अहिले त्यो हार्दिकता समाप्त हुने चरणमा पुगेको छ।
एकदम।
अमेरिकाले इन्फ्रास्ट्रक्चरमा लगानी गर्दैन, उसले कि त इन्डो पेसिफिक स्टडिजसँग सालनाल जोडिएको, आइपिएससँग सालनाल जोडिएको स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी वा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी जस्तो सैन्य परियोजनामा लगानी गर्छ।
एकदम।
भारतले कनिका छर्ने हो होइन, चाइनाले 1 खरबको सहयोग गर्यो भने भारतले 1 अरबको त बोल्छ, तर दिने बेला 1 करोड पनि दिँदैन, उसको नीति त्यो छ।
अनि
त्यस कारणले गर्दाखेरि अब जापान आफै थला परेको छ आर्थिक रूपमा, राम्रो दाता राष्ट्र हो, रुस आफै युद्धमा अल्झिएको छ भन्ने बित्तिकै हाम्रो देशको विकास गर्नको लागि तत्कालको लागि जसरी चाइनाले विशेष आर्थिक क्षेत्रको रूपमा सेन्जेनलाई स्थापित गरेको थियो, कमल गाउँपालिकालाई त्यो उपयोग गर्नुपर्छ।
हजुर हो, हजुर
केपी शर्मा ओलीज्यूको पालामा तपाईँको ग्लोबल समिट भएको थियो, साङ्घाई कोअपरेसन अर्गनाइजेसन, त्यसमा अर्थ सचिव स्तरमा हस्ताक्षर भएको थियो र त्यसमा खरबौँ रुपियाँ चाइनाले लगानी गरेर नयाँ सेन्जेनको रूपमा कमल गाउँपालिकालाई विकास गर्दै थियो।
एकदम हो।
अहिले त डेटिङ पार्क बनाउने रे क्या, अनि चिल्ड्रेन पार्क चाहिन्छ, चिल्ड्रेन पार्क चाहिएला, डेटिङ पार्क चाहिएला, बनाउनुहोस्, तर अहिलेको आवश्यकता औद्योगिक पार्क हो।
त्यहाँ ठुलो लगानी भइसकेको छ नि दाइ होइन त्यहाँको? हो नि, हो हो,
नेपाललाई तपाईँको इन्डस्ट्रियलाइजेसन गर्नुपर्ने आवश्यकता छ।
जरुरी छ। हो,
र तपाईँलाई यति कुरो भनौँ, वित्तीय पुँजीवाद क्रोनिक क्यापिटलिजमको सबभन्दा हरामी विशेषता के भने यसले समाजवादका आधारहरू समाप्त गर्छ।
ए
खास गरी श्रम, पुँजी, प्रविधिलाई जनताको हातबाट खोसेर मुठीभर नवउदारवादीहरूको हातमा सुम्पिन्छ।
व्यक्तिहरूको हातमा।
त्यस कारणले गर्दाखेरि हिजो कौडीको मोलमा बेचेका कतिपय उद्योगहरू जो ऋण रूपमा घिटीघिटी चलिरहेका छन् त्यसलाई सब्सिडी दिएर चलाउने कुरा होस् या नेपाललाई विकसित गर्नको निम्ति हामीले नेपाललाई इन्डस्ट्रियल हब बनाउनको निम्ति सरकारी नीतिहरू खुकुलो बनाउनु पर्छ, औद्योगिक मैत्री र औद्योगिक शान्ति कायम गर्नुपर्छ।
एकदम हो,
यस्तो अवस्थामा हामी जानुपर्नेमा हर्क साम्पाङले तुइन विस्थापित गरेर मध्ययुगबाट नेपाललाई एउटा स्वर्णयुगमा प्रवेश गरौँ, नयाँ ढङ्गले अगाडि बढौँ।
एकदम हो।
रामबहादुर थापा बादलजी नेकपा एमालेका कार्यवाहक अध्यक्ष, उहाँले टिओबीको अस्वाभाविक गतिविधिहरू रोक्नुहोस्, मित्र राष्ट्रसँगको सम्बन्ध खराब नबनाऊ भन्दा बर्चोट भन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ हावादारी तरिकाले ताली ठोक्ने
हजुर पुण्य दाइ, यो ट्रङ्क लाइन विवाद कहिले सुल्झाउने रहेछ अब?
डेडिकेटेड फिडर र ट्रङ्क लाइनको महसुलको विषयमा यो पहिला पनि मिडियाबाजी भयो, अहिले पनि भइरहेको छ। तपाईँलाई मैले यति कुरा भनौँ कि अहिले देशमा जसरी शोधनान्तर व्यापार घाटा स्वाट्टै बढेको छ, ट्रेड सरप्लस वा ट्रेड ब्यालेन्सको कुरा छोड्नुहोस्, ट्रेड डिफिसिटको अवस्थामा हामी छौँ भने डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट असुल उपर गर्नुपर्ने जो शुल्क छ त्यो त उठाउनु पर्यो नि।
पैसा कहिले उठाउने हो भन्ने के? त्यही त।
त्यो तपाईँको हिजो बत्ती काटेको होइन, बिजुली काटेको होइन, त्यसबाट लाभ के भयो त? सेवाग्राहीहरू हामीलाई खासै केही लाभ छैन भन्नाले अब अहिले तपाईँले के गरिरहनु भएको छ, कृष्णप्रसाद भट्टराई सन्त नेताज्यूले 2057 सालमा लागू गरेर असफल भएको 2 दिने बिदाको जो विकसित देशमा लागू भएको छ त्यसलाई यहाँ लागू गर्न खोज्नु भएको छ।
हजुर
नेपालको आवश्यकता त के छ भने शनिबार पनि कन्ट्र्याक्ट बेसमा कर्मचारी राखेर 2 सिफ्टमै काम गराएर भट्टाभट्टी जस्तो अदालतमा लाखौँ मुद्दा पेन्डिङमा छन् अनि कामै काम छ।
एकदम हो, कामै काम छ यतिखेर,
अझ सेवाग्राहीले सेवा लिनुपर्ने ठाउँ जस्तो लाइसेन्स घर घरमा ल्याउने भनेको छ, त्यो मलाई त्यति विश्वसनीय लागेको छैन।
हेर्दै जाउँ अब।
मालपोत भनौँ जेसुकै भनौँ, ती कामहरू भनेको कस्तो हो भने नेपाली सेवाग्राही छिटो छिटो गरौँ न, त्यो ढड्डा पल्टाइहालौँ हेरिहालौँ भन्छन्। त्यो काम विदेशमा 15 दिन 10 दिन लगाएर गर्छन्। त्यो संवेदनशील काम हो, एकचोटि गरेपछि लाइफ टाइम हो।
अनि
तर नेपालमा त्यो छैन। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई तपाईँहरूले आलोचना त गर्न सक्नुहुन्छ, केपी शर्मा ओलीज्यू जस्तो देशभक्त र हर्क साम्पाङ जस्तो माटो प्रेमी मान्छे, तर तपाईँले उहाँलाई अस्वीकार गर्न सक्नुहुन्न।
हजुर
अब अहिले हेर्नु त, परमादेश अदालत, सर्वोच्च अदालतले परमादेश जारी गर्यो, फुल बेन्चले परमादेश जारी गर्यो।
ओलीजीहरूको अब छिट्टै रिहाई हुने सम्भावना कतिको छ पुण्य?
अब डबल बेन्च पनि भन्छ त्यसलाई।
हजुर हजुर।
परमादेशमा के आयो भने जुन बन्दी प्रत्यक्षीकरणको रिटलाई खारेज गरिदियो, उहाँको म्याद अब नथप्नु भन्यो 26 गतेपछि।
भनेको छ, अन्तिम डेडलाइन दिएको छ।
अब कि त तपाईँको थुनचेक बहस गर्ने गरी नयाँ मुद्दा अभियोजन गरेर उहाँलाई पूर्वपक्षमा राख्नु पर्यो, होइन भने उहाँको रिहाई त हुन्छ।
थुनामुक्त गरिदिनु पर्यो।
हो, रिहाई हुनुपर्छ भन्ने पनि हाम्रो मान्यता हो, किनभने उहाँले रिटर्न वा मौखिक रूपमा गोली हान्ने आदेश त दिनुभएको छैन।
एकदम।
त्यसकारण अब फेरि शेरबहादुर देउवालाई पक्राउ पर्जी भनेको छ, के भनेको छ, अब गगन थापा होइन, पक्रिनुहोस्, अनुसन्धान गर्नुहोस्, के गर्नुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्।
जारी गरेको छ। यो के डिपोर्ट गरेर ल्याउन सक्ला त?
प्रतिशोधको तह र राजनीतिक कन्सपिरेसीको हिसाबले होइन, गगन थापालाई सजिलो पार्ने गरी होइन कि नयाँ ढङ्गले अनुसन्धान गर्नु पर्यो।
ए भनेपछि नियमित महाधिवेशनमा जानलाई सजिलो बनाउनलाई यो गरेको भन्ने खालको कुरा पनि आयो।
अब हेर्नु न, भोलि 24 गतेका अपराधीहरूलाई पनि अनुसन्धान त गर्नु पर्ला, दुधको दुध पानीको पानी छुट्याउनु पर्ला, टिओबीलाई पनि गर्नु पर्ला, अनि त्यसपछि सिंहदरबार जलाउने, बिआइसिसी जलाउनेहरूको विषयमा पनि छानबिन गर्नु पर्ला।
पर्ला, टिओबीलाई पनि नजरअन्दाज गर्नु पर्यो।
त्यसकारण यी धेरै विषयहरूमा हामी छलफल गर्दै गरौँला।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो।
Thank you so much.
समय र संवादको लागि धेरै धन्यवाद।
Thank.